आज मैले अर्को एउटा नयाँ टपिक लिएर आएको छु होइन, जहाँ चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले एउटै टेक स्ट्याकमा बसेर काम गरिराख्ने कि हुन्छ नि अनि चेन्ज गरिराख्ने भन्ने कुरामा चाहिँ मैले डिस्कस गर्दैछु होइन। अनि यसमा चाहिँ मैले पर्सनल एक्सपिरियन्स सेयर गर्छु होइन। अनि एकदम डिबेटेबल टपिक हो यो हुन्छ नि, तपाईँहरूले पनि एकदम डिबेट गर्नुहुन्छ होला होइन। होइन, यसको प्रोज यो हो, कन्स यो हो भन्ने कुरा चाहिँ आफ्नो आफ्नो उसमा चाहिँ भ्यालिड हुनसक्छ होइन। सबैको एक्सपिरियन्स युनिक हुन्छ, इन्डिभिजुअल एक्सपिरियन्स हुन्छ, अनि त्यो कुराहरू चाहिँ म्याच पनि हुनसक्छ, म्याच नहुन पनि सक्छ। यो चाहिँ डिस्क्लेमर है त। अनि रेस्ट अफ the ऊ चाहिँ मैले तपाईँलाई छोडिदिएँ है, कसरी लिनुहुन्छ यो कुराहरूलाई भनेर हुन्छ नि। मेरो चाहिँ पर्सनल एक्सपिरियन्स अनि मैले त्यसबाट चाहिँ हुन्छ नि प्रोज कन्सहरू मेरो जर्नीको उसमा चाहिँ मैले सेयर गर्छु है। मैले कसरी लर्न गरेर मलाई के फाइदा भयो, के बेफाइदा भयो भनेर होइन। सुरुमा चाहिँ मैले मेरो एक्सपिरियन्स अनुसारले चाहिँ एउटै टेक स्ट्याकमा काम गऱ्यो भने त्यसको कन्सहरू के हुनसक्छ भन्ने चाहिँ मैले त्यसबाट चाहिँ स्टार्ट गर्छु है। प्रोजबाट जाउँ न, कन्सभन्दा पनि होइन। सुरुमा चाहिँ तपाईँ एकदम एक्सपर्ट हुनुहुन्छ, जस्तो तपाईँलाई एउटा टेक स्ट्याक जस्तो पाइथनमा तपाईँ काम गरिराख्नु भएको छ भनेपछि तपाईँलाई धेरै कुरा थाहा हुन्छ डेप्थमा। 8-10 वर्ष काम गर्नुमा एकदम डेप्थमा हुन्छ नि, यसको bits and pieces, ins and out सबै तपाईँलाई के हुनसक्छ भन्दाखेरि सबै थाहा हुनसक्छ होइन। अनि तपाईँ भ्यालुएबल हुनुहुन्छ कम्पनीमा होइन। तपाईँलाई त्यो कुनै स्पेसिफिक टेक स्ट्याक रिलेटेड केही ऊहरू आयो भने, प्रब्लम्स आयो भने चाहिँ तपाईँले हुन्छ नि डिल गर्न सक्नुहुन्छ क्या मजाले हुन्छ नि। तपाईँ गो टु पर्सन चाहिँ तपाईँ हुनुहुन्छ क्या होइन। अनि त्यो चाहिँ एकदम भ्यालुएबल चिज भयो है। अनि त्यसपछि त्यो चाहिँ राइट वेमा ब्यालेन्स भयो भने चाहिँ एकदम भ्यालुएबल हो क्या। जस्तो तपाईँले त्यही एउटै स्ट्याकमा मात्रै काम गरिराख्नु भएको छ होइन, अनि डिफ्रेन्ट स्ट्याकमा पनि काम गरिराख्नु भएको छ, अनि त्यसपछि त्यसको लर्निङ प्रोसेसहरू पनि तपाईँले लर्न गर्दै कम्पेयर गर्दै अगाडि बढ्नु भएको छ होइन। अनि त्यसपछि त्यसको हुन्छ नि अरू कुराहरू हुन्छ नि, त्यसको फाइदा बेफाइदा सबै कम्पेयर गरेर ल ओके एकदम त्यो अट्याच नभइकन क्या एउटा टेक स्ट्याकमा तपाईँले धेरै काम गर्नुभयो भने के हुन्छ भन्दाखेरि हामी अट्याच्ड हुन्छौँ क्या, एकदमै हामी त्यसलाई एडभोकेट नै गर्छौँ क्या। जस्तो म पाइथनमा एक्सपर्ट भएँ भनेपछि मलाई हुन्छ नि पाइथन नै बेस्ट हो भनेर हामीले त्यो अर्को पर्सपेक्टिभ नै ल्याउन सक्दैनौँ क्या होइन। यही नै बेस्ट हो होइन, मैले गरिरहेको छु, त्यही भएर हामी त्यसलाई किन एकदम एडभोकेट गर्न थालिहाल्छौँ, एकदम भ्यालुएबल ठान्छौँ क्या होइन। जस्तो कुनै एउटा प्रोफेसन कुन चाहिँ बेटर हो भने जस्तै क्या, जस्तो इन्जिनियरिङ भनेको चाहिँ एउटा क्रिएटिभिटी भएको फिल्ड हो भनेपछि डक्टर चाहिँ एकदम बोरिङ हुन्छ भन्ने हुन्छ नि, इन्जिनियर्सले त्यो सोच्न सक्छ नि त होइन। तर त्यो कुरा तपाईँले ट्राई नगरिकन त कसरी जज गर्न सकिन्छ, सकिँदैन नि त होइन। अनि त्यसपछि प्रोग्रामिङ ल्याङ्ग्वेजेस अथवा टेक स्ट्याकमा पनि त्यही नै हो क्या होइन। हामी जब धेरै समयसम्म एउटैमा काम गर्न थाल्छौँ, एकदम अट्याच्ड हुन थाल्छौँ क्या। अनि त्यसले चाहिँ कहाँ गएर एफेक्ट गर्छ भन्दाखेरि चाहिँ हामीले फ्रेस पर्सपेक्टिभ लिन सक्दैनौँ क्या होइन। कसरी लिन सक्दैनौँ भन्दाखेरि जस्तो हामी एउटै कुरामा कन्फाइन्ड भएर एकदम गरेर काम गर्दै गयौँ भनेपछि जस्तो कि कसैले आएर नयाँ कुरा भन्यो भने चाहिँ हामीले चाहिँ हुन्छ नि त्यो फ्रेस पर्सपेक्टिभबाट रिसेट गरेर चाहिँ हेर्नै सक्दैनौँ क्या होइन। जस्तो कस्तो भन्दाखेरि चाहिँ इमेजिन तपाईँ चाहिँ एउटा टिममा चाहिँ एकदम सिनियर हुनुहुन्छ होइन, अनि त्यसपछि नयाँ मान्छे आउनुभयो, डिफ्रेन्ट प्रोग्रामिङ ल्याङ्ग्वेज उहाँको भेरिएसन टन्नै हुनसक्छ होइन, डिफ्रेन्ट प्रोजेक्ट्समा काम गरेको हुन सक्नुहुन्छ, अनि उहाँको हुन्छ फ्रेस आइडिया आएको हुनसक्छ या फ्रेस पर्सपेक्टिभ हुनसक्छ क्या होइन। उहाँले चाहिँ तपाईँलाई सजेस्ट गर्न सक्नुहुन्छ क्या। अनि त्यति बेला चाहिँ हाम्रो रेजिस्ट गर्ने एकदम हाई प्रोबाबिलिटी हुन्छ क्या, किनभने तपाईँ मान्छेले चेन्ज त एकदमै फास्ट ऱ्यापिडली चेन्ज लिन त सक्दैन, कोप गर्न सक्दैन होइन। अल अफ अ सडन उसले कति कुराहरू चाहिँ एडभोकेट गरेर आउँछ, यो बेस्ट प्र्याक्टिस हो, यो यो हो, यो हो हुन्छ नि, यसको डिजाइन प्याटर्न्सहरू यो हो होइन, यसको हुन्छ नि बेस्ट प्र्याक्टिसेसहरू यो होइन, क्लिन कोड यसरी लेख्नुपर्छ, पाइथनको पाइथनिक वे यसरी लेख्नुपर्छ होइन भनेर चाहिँ उसले एकदम एडभोकेट गरेर आउँछ होइन। जस्तो कसैले काउन्टर आर्गुमेन्ट, काउन्टर इन्टुइटिभ कुराहरू गऱ्यो भने चाहिँ हुन्छ नि उसलाई चाहिँ हुन्छ नि डाइजेस्ट गर्न चाहिँ अथवा त्यो चेन्जलाई कोप गर्नको लागि चाहिँ एकदमै गाह्रो हुन्छ कि होइन। किनभने उसले त्यही कुरालाई एडभोकेट गरिरहेछ, सबै कुरालाई भनिरहेछ होइन। त्यो एउटा सर्कल त हुन्छ नि त टिममा पनि। अनि हिजो यही कुरा भनिरहेको थियो, अहिले त्यसपछि तिमीले हुन्छ नि यो कुरा चाहिँ होइन भन्यो भने त ऊ चाहिँ रङ भएको जस्तो हुन्छ नि त होइन। हाम्रो ह्युमन इन्स्टिङ्क्ट त त्यो हो नि त, हामी त रङ हुन चाहँदैनौँ नि त होइन, हामी चाहिँ जहिले पनि राइट हुन खोज्छौँ नि त। अनि त्यो हुन्छ नि जुन हामीले हुन्छ नि रेजिस्ट गर्ने एउटा रेट चाहिँ जति हामी एउटै स्ट्याकमा काम गर्दै गयौँ, लङ टर्मसम्म काम गर्दै गयो भने चाहिँ त्यसले चाहिँ त्यो रेजिस्ट गर्ने ऊ चाहिँ एकदम धेरै हुन्छ क्या, होइन? हामी चाँडै चेन्ज गर्नु हुन नसक्ने टेन्डेन्सी चाहिँ त्यो कन्टिन्यू भइरहेको छ क्या, होइन? हामी अपोज गर्ने, होइन? त्यसमा जहिले पनि हुन्छ नि कन्सहरूको हुन्छ नि उ गर्ने हुन्छ नि, त्यसलाई चाहिँ रेजिस्ट गर्ने, यो चाहिँ यसमा यसको ब्याड पार्ट यो छ, यसले चाहिँ यो हुँदैन भन्ने त्यो साइडतिर हेर्न जान थाल्छौँ क्या हामी। जब हुन्छ नि अनि तपाईँले हुन्छ नि जब डिफ्रेन्ट टेक स्ट्याकहरू चेन्ज गर्नुहुन्छ नि, टेक स्ट्याकहरू चेन्ज गर्नुभयो भने चाहिँ तपाईँलाई के हुन्छ भन्दाखेरि चाहिँ तपाईँले फ्रेस पर्सपेक्टिभ पाउनुहुन्छ क्या, अनि कम्पेयर पनि गर्न थाल्नुहुन्छ क्या। जस्तो कि हुन्छ नि तपाईँले एउटा कुनै नयाँ टेक स्ट्याक सिक्नुभयो भने ओके त्यहाँ यो हुन्थ्यो, अब यहाँ यो हुन्छ, तपाईँको न्युरल नेटवर्क्सहरू चाहिँ एकदम ब्रड भएर जान थाल्छ क्या। तपाईँले कम्पेरिजन पाउनुभयो भने त पहिला तपाईँले एउटैमा काम गरिराख्नु भएको थियो भनेपछि तपाईँले के हुनसक्छ भन्दाखेरि ओके यसको वे नै यसरी हो, म यसरी नै बुझ्छु भन्ने टाइपको हुनसक्छ। अब तपाईँसँग कम्पेयर गर्ने एउटा मोडल छ क्या, होइन? ओके यसमा यो हुन्थ्यो, यसको यो हुन्थ्यो, अब तपाईँले प्रोज एन्ड कन्सहरू आफै भ्यालिडेट गर्न सक्नुहुन्छ क्या, अब चाहिँ आफैले चेक गर्न सक्नुहुन्छ क्या, ओके यसको यो हो, होइन? ओके यसको ब्याड पार्ट यो हो, यसको गुड पार्ट यो हो, होइन? अनि त्यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ तपाईँले हुन्छ नि लङ रनमा चाहिँ चाँडै क्या, जस्तो कसैले तपाईँलाई सजेस्ट गरेको छ, तपाईँलाई कसैले फिडब्याक दिएको छ भनेपछि त्यो रेजिस्ट नगरिकन, त्यसलाई एडभोकेट नगरिकनै तपाईँले हुन्छ नि ओके फ्रेस पर्सपेक्टिभ लिउँ न त भनेर हुन्छ नि तपाईँको माइन्डसेट त्यसरी बिल्ड भएको हुन्छ क्या। किन भन्दाखेरि जब तपाईँ केही कुरा स्टार्टबाट एकदम बिगिनिङबाट स्टार्ट गर्नुहुन्छ, तपाईँको लेभल हुन्छ नि, हामीले त के गर्छौँ भन्दाखेरि केही कुरा हामी अलिकति जान्ने भयो भने चाहिँ हामीलाई चाहिँ म एउटा लेभलको छु अथवा मलाई यति लेभलको एक्सपर्टिज छ, मलाई नलेज छ भन्ने चाहिँ त्यो सर्ट अफ इगो चाहिँ आइसकेको हुन्छ कि, होइन? ओके मलाई यति थाहा छ भन्ने टाइपको, होइन? अनि जब तपाईँले नयाँ कुराहरू सिक्नुहुन्छ नि तपाईँ त्यहाँ बिगिनर्स हुनुहुन्छ क्या, त्यो भनेको रिसेट गर्नुहुन्छ क्या तपाईँले, होइन? अनि त्यसपछि त्यहाँ तपाईँ एक्सपर्ट त हुनुहुन्न, तपाईँको ओपिनियन म्याटर गर्दैन सुरुमा, होइन? पछि म्याटर गर्दै जान्छ, भनेको ओपिनियन म्याटरै नगर्ने चाहिँ होइन। जस्तो तपाईँको कम्पेरिजनमा जस्तो अरू कोही जानेको छ अनि त्यसपछि तपाईँ अलिकति कम जानेको हुनुहुन्छ भनेपछि तपाईँको सुरुमा त म्याटर गर्दैन नि त। त्यसलाई तपाईँले के गर्नुहुन्छ भन्दाखेरि त्यसलाई त्यो कुरा लर्न गर्नको लागि चाहिँ, त्यो भ्यालुएबल हुनको लागि हामीले के गर्छौँ भन्दाखेरि चाहिँ स्ट्रगल गर्छौँ क्या, हामीले अझै सिक्छौँ क्या, अझै सिक्छौँ क्या, होइन? अनि जान्ने हुन्छ क्या, होइन? एक लेभलमा चाहिँ के हुन्छ भन्दाखेरि हामी धेरै जान्ने भइसकेको हुन्छ क्या, होइन? एउटा जर्नीमा चाहिँ सिक्दै जाँदा सिक्दै जाँदाखेरि चाहिँ अनि त्यसपछि त्यसले चाहिँ के गर्छ भन्दाखेरि तपाईँलाई हुन्छ नि त्यो रेजिस्ट गर्ने, होइन? त्यो चाँडै चेन्जसँग कोप गर्न नसक्ने त्यो एबिलिटी चाहिँ हटाइदिन्छ कि, होइन? अनि तपाईँलाई हुन्छ नि फ्रेस पर्सपेक्टिभ लिएर आउने, अर्काको ओपिनियन पनि म्याटर गर्नुपर्छ भन्ने चाहिँ त्यो कुरा चाहिँ एकदम रिजिड नभइकन मजाले कन्टिन्यू गर्ने चाहिँ एबिलिटी चाहिँ बिल्ड गरिदिन्छ क्या, होइन? मेनको यसको समरी चाहिँ त्यो हो है। अनि तपाईँले भन्छ नि करियरमा यदि म यो मात्रै सिकेर बस्छु भन्ने सोच्नु भएको छ भनेपछि चाहिँ तपाईँले डिफ्रेन्ट अरू प्रोग्रामिङ ल्याङ्ग्वेजहरू पनि ट्राई गर्नु, होइन? डिफ्रेन्ट कम्पनीहरू ट्राई गर्नु, होइन? अनि त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको लर्निङ प्रोसेस, लर्निङ जर्नी चाहिँ रिसेट हुनु पऱ्यो क्या। अनि तपाईँले भन्छ नि बिगिनिङदेखि स्टार्ट गर्नुहुन्छ क्या, ओके सिक्दै जानुहुन्छ, होइन? अनि त्यसको प्रोसेसमा लर्निङको जर्नीमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँले धेरै कुराहरू हुन्छ नि तपाईँको ओपिनियन म्याटर गर्दैन इनिसियल फेजमा। अनि त्यसपछि तपाईँले त्यो उसको लागि हुन्छ नि आफ्नो भ्याल्युको लागि तपाईँले बिस्तारै सिक्दै जानुहुन्छ अनि धेरै कुरा सिक्नुहुन्छ। अनि त्यसपछि फेरि अर्को कुनै नयाँ कुरा सिक्नुहोस्, होइन? अनि त्यसले के गर्छ तपाईँलाई एकदम हम्बल बनाउँछ क्या, होइन? तपाईँले हुन्छ नि कसैलाई क्रिटिसाइज गर्ने, ए यो राम्रो छ त्यो राम्रो छैन भनेर एकदम एडभोकेट गर्ने, त्योहरू चाहिँ तपाईँको एकदम ओपिनिएटेड कुराहरू हुन्छ नि, जजमेन्ट हुन्छ नि, त्यो चाहिँ प्रम्प्ट जजमेन्ट चाहिँ आउँदैन क्या। तपाईँलाई डिप एनालाइसिस गरेर ओके के कुराले चाहिँ यो राइट हो त, के कुराले चाहिँ यो कुनै टुल्स एन्ड टेक्नोलोजी चाहिँ के कुराको लागि चाहिँ एकदम पर्फेक्ट म्याच हो त, होइन? त्यो भन्ने कुरा चाहिँ तपाईँले चाहिँ आइडेन्टिफाई गर्न सक्नुहुन्छ क्या तपाईँले डिफ्रेन्ट टेक स्ट्याकहरू गर्नुभयो भने, होइन? अनि मेरो जर्नी पनि सिमिलर थियो, होइन? मैले चाहिँ सुरुमा मोबाइल डेभलपमेन्टबाट स्टार्ट गरेको, अनि मैले फ्यु इयर्स मोबाइल डेभलपमेन्ट गरेँ, अनि त्यसपछि चाहिँ म ब्याकएन्ड डेभलपमेन्टमा गएँ, होइन? अनि मलाई चाहिँ त्यो हुन्छ नि सबै कुरा फ्रेसबाट स्टार्ट गर्नु पऱ्यो नि त, होइन? अनि डिफ्रेन्ट प्रोग्रामिङ ल्याङ्ग्वेजहरू पनि, टन्नै प्रोग्रामिङ ल्याङ्ग्वेजहरू पनि म स्विच गरेँ मैले, होइन? अनि त्यसले चाहिँ मलाई फ्रेस पर्सपेक्टिभ दियो क्या, ओके यसमा यो हुन्छ, यसमा यो हुन्छ भनेर। इनिसियल फेजमा मैले पनि यहाँ पाइथनमा त यस्तो हुन्थ्यो, यसमा चाहिँ यसमा हुँदैन, होइन? जेएसमा यस्तो हुँदैन रहेछ भन्ने टाइपको, यो फ्रेमवर्कमा यस्तो हुन्थ्यो, यसमा यो हुँदैन भन्ने टाइपको त्यो हुन्छ नि मबाट पनि आउँथ्यो क्या, होइन? जब तपाईँ हुन्छ नि रङ हुनुहुन्छ नि त्यति बेला चाहिँ आफूलाई डिफेन्ड गर्ने एउटा डिफेन्सिभ मेकानिजम हुन्छ नि त, होइन?
अनि त्यो बिस्तारै जाँदाखेरि आउँदाखेरि हुन्छ नि, मैले जब डिफ्रेन्ट प्रोग्रामिङ ल्याङ्ग्वेजहरू, डिफ्रेन्ट फ्रेमवर्कहरू चेन्ज गरेँ होइन, अनि त्यो हट्दै गएँ क्या। मेरो त्यो हुन्छ नि फ्रेस पर्सपेक्टिभ लिन नसक्ने, कसैले हुन्छ नि कमेन्ट राख्दाखेरि चाहिँ म एकदम डिफेन्सिभ भएर म यो चेन्ज गर्दिनँ भन्ने टाइपको होइन। अनि जस्तो सिनियर हुँदै जाँदाखेरि त्यो टेन्डेन्सी बढ्दै जान्छ नि त होइन। अनि त्यो चेन्ज हुन नसक्ने त्यो हुन्छ नि एकदम रिजिड भएर रेजिस्ट गर्ने हुन्छ नि, चेन्जलाई कोप नगर्ने टाइपको मेन्टालिटी चाहिँ घट्दै गयो क्या। अनि फ्रेस पर्सपेक्टिभ पनि हेर्ने होइन। अनि त्यसपछि अरू कसैले के भनिरहेको छ, ओके के कुरा भनिरहेको होला नि त, त्यसलाई मजाले भ्यालिडेट गरेर एकदम डिटेल उ गरेर एकदम कुनै कुरामा अट्याच नभइकन होइन, जस्तो कुनै टेक स्ट्याकमा अट्याच नभइकन अनि मैले पनि हुन्छ नि बिस्तारै जजमेन्टल नभइकन चाहिँ फिगर आउट गर्न चाहिँ स्टार्ट गरेँ होइन। जब मैले एउटा मात्रै टेक स्ट्याक गरेको थिएँ, मलाई हुन्छ नि मलाई धेरै आइसकेको थियो, म 5-6 वर्ष काम गरेँ, अब मलाई धेरै आइसकेको छ, मलाई त्यही नलेज चाहिँ सबै ठाउँमा काम हुन्छ भन्ने टाइपको त्यो मेन्टालिटी भइसकेको थियो क्या, म एक्सपर्ट हो भन्ने टाइपको। जब मैले नयाँ कुरा सिक्न थालेँ, मैले सबै कुरा चाहिँ बेसबाट इनिसिएट गर्नु पर्थ्यो क्या। मलाई त कसैले चिन्दैन नि त, अथवा मैले मिस्टेक गर्ने चान्सेस एकदम हाई हुन्छ, किनभने अर्ली फेजमा डेफिनेटली मिस्टेक गरिन्छ होइन। अनि त्यसपछि त्यो भएर चाहिँ म जान्ने छु भन्ने त्यो चेक एन्ड ब्यालेन्स होइन, इगो हुन्छ नि एउटा होइन, म खतरा भइसकेँ, मलाई खतरा आउने भइसक्यो, ल म जस्तो डेभलपर कोही पनि छैन होइन, म त यो कि यिनीहरूले के गर्छ, त्यो कम्पनीमा त केही पनि गर्दैन रहेछ भन्ने टाइपको त्यस्तो आर्गुमेन्ट्सहरू चाहिँ बिस्तारै हट्दै गए क्या होइन। जस्तो त्यो डिफ्रेन्ट टेक स्ट्याक चेन्ज गरेर पनि हो होइन। अनि डिफ्रेन्ट कम्पनीहरूमा पनि त्यही नै रुल हुन्छ क्या, इम्प्लिमेन्ट हुन्छ क्या। जस्तो कि एउटै कम्पनीमा हामी काम गर्दै गयौँ भने चाहिँ हाम्रो एउटा हुन्छ नि एउटा एभाटार बनिदिन्छ क्या, एउटा डिजिटल एभाटार जस्तो होइन। तपाईँको हुन्छ नि ल यो चाहिँ यो पर्सना हो, यसको यो छ ट्रेड्सहरू, यो त एकदम खतरा छ है भन्ने टाइपको क्या होइन। उसले त हुन्छ नि एकदम खतरा हो, बेस्ट हो भन्ने टाइपको त्यो पर्सना बनिदिन्छ नि त यदि लङ टर्ममा काम गर्दाखेरि क्या होइन। त्यसले त्यो भयो भने चाहिँ तपाईँ एकदमै हुन्छ नि भलनरेबल हुनलाई अथवा मिस्टेक गर्नलाई तपाईँ एकदम डराउनुहुन्छ क्या, किनभने त्यो स्पेस नै क्रिएट भइसक्यो, मैले मिस्टेक गर्नु हुँदैन भनेर। अनि मिस्टेक नगरिकन चाहिँ हामीले लर्न कसरी गर्छौँ त, लर्न गर्न सक्दैनौँ नि त होइन। अनि त्यो कुरालाई अभोइड गर्नको लागि पनि हुन्छ नि डिफ्रेन्ट टेक स्ट्याक चाहिँ तपाईँले ट्राई आउट गर्नुभयो भने त्यो चेक एन्ड ब्यालेन्स हुन्छ होइन। तपाईँको लर्निङ प्रोसेस रिसेट गर्नुभयो भने चाहिँ होइन, अनि तपाईँको हुन्छ नि तपाईँले हेर्ने पर्सपेक्टिभ एकदम ब्रड भएर जान्छ होइन। तपाईँले हुन्छ नि एज अ आर्किटेक्ट चाहिँ सोच्न थाल्नुहुन्छ क्या, यस्तो कुनै एउटा प्रोग्रामिङ ल्याङ्ग्वेजको एक्सपर्ट जस्तो नभइकन तपाईँले ओके आर्किटेक्ट जस्तो, ओके मलाई यो टुल चाहिँ कुन स्पेसिफिक युज केसको लागि चाहिँ युजफुल हुन्छ त भन्ने कुराहरू चाहिँ तपाईँले हुन्छ नि त्यसरी आइडेन्टिफाई गर्न थाल्नुहुन्छ क्या होइन। अनि मैले एउटा बुकमा पढेको थिएँ होइन, जहाँ चाहिँ के भइरहेको थियो भन्दाखेरि डेभलपर आर्किटेक्टको फरक चाहिँ के हुन्छ भन्दा डेभलपरले चाहिँ हुन्छ नि कुनै एउटा टेक्नोलोजीमा कुनै एउटा फ्रेमवर्कमा एकदम अट्याच भएर चाहिँ उसले ओपिनियनहरू दिन्छ अरे क्या होइन। यो चाहिँ यो यसको लागि हो, यही नै गर्नुपर्छ, उसले सिकिरहेछ, उसले केही गरिरहेछ भने, जस्तो पाइथन सिकिरहेछ अथवा गो सिकिरहेछ, रस्ट सिकिरहेछ भने चाहिँ ऊ चाहिँ एकदम ओपिनिएटेड भइदिने, ओके मैले गरेको चाहिँ एकदम उसलाई एडभोकेट गरिदिने क्या, ओके अब किनभने ऊ एकदम अट्याच भइसकेको हुन्छ नि त त्यो आइडियासँग, यो चाहिँ बेस्ट हो होइन भन्ने भइसक्छ क्या होइन। डेभलपरको ओपिनियन त्यो हो अरे क्या। जब आर्किटेक्ट हुन्छ, आर्किटेक्टले उसले यो चाहिँ राइट टुल हो कि होइन त, कुन युज केसको लागि चाहिँ यो बेस्ट हो त, कुन कन्टेक्सको लागि यो बेस्ट हो, उसले त्यो चाहिँ एनालाइज गर्न सक्छ अरे क्या होइन। अनि तपाईँले चाहिँ हुन्छ नि आर्किटेक्ट बन्न सक्नुहुन्छ क्या, तपाईँले डिफ्रेन्ट टेक स्ट्याकहरू होइन, डिफ्रेन्ट तपाईँले हुन्छ नि फ्रेमवर्कहरू एक्सपेरिमेन्ट गर्नुभयो भने चाहिँ तपाईँको चेक एन्ड ब्यालेन्स होइन मजाले इगो ब्यालेन्स हुन्छ होइन। तपाईँ एकदम म खतरा भइसकेँ भन्ने चाहिँ आउँदैन होइन। डिफ्रेन्ट टेक स्ट्याकहरू हेरेर एक्सप्लोर गरेर चाहिँ तपाईँको हुन्छ नि लर्निङ प्रोसेस चाहिँ मेन चाहिँ रिसेट हुन्छ क्या होइन। जब रिसेट हुन्छ तपाईँले फ्रेसदेखि स्टार्ट गर्नुहुन्छ, सबै जे पनि लर्न गर्नु होइन, डिफ्रेन्ट कुराहरू लर्न गर्नु। अनि तपाईँले जब फ्रेस पर्सपेक्टिभ थाहा पाउनुहुन्छ ओके होइन, अनि तब तपाईँलाई एनालाइज तपाईँको ब्रेनले के बुझ्न थाल्छ भन्दाखेरि हामीले मिस्टेक गर्न चाहिँ सिम्पल हो है, हामीले केही कुरा नयाँ कुरा सिक्दैछौँ अनि त्यसपछि त्यसमा मिस्टेक गर्नु अथवा हुन्छ नि त्यो जर्नी हुन्छ नि पेनफुल हुन्छ नि त होइन। अनि फेल हुनु भनेको चाहिँ यो त नर्मल रहेछ है भन्ने चाहिँ जब हामीले त्यो माइन्डसेट बिल्ड गऱ्यौँ नि होइन, अनि त्यसपछि हामी चाहिँ गुड डेभलपर बन्न सक्छौँ क्या होइन। अनि त्यसको हुन्छ नि डिपमा एकदम डेप्थ एनालाइसिस गरेर ओके यसको प्रोज के हो, यसको कन्स के हो, अनि मेरो प्रडक्टको लागि के म्याच हुन्छ त भन्ने चाहिँ त्यस्तो कुराहरू चाहिँ आइडेन्टिफाई गरेर चाहिँ हामीले एनालाइज गर्न सक्छौँ। अनि त्यो चाहिँ एकदम एफिसियन्ट एउटा कन्क्लुजन अथवा एफिसियन्ट डिसिजन हुनसक्छ है। तपाईँसँग जति नलेज हुन्छ, ब्रड नलेज हुन्छ होइन। अब यसको मिनिङ यो होइन कि तपाईँले हुन्छ नि डेप्थ नलेज भएर तपाईँ हुन्छ नि एकदम खत्तम हुन्छ, तपाईँ जहिले इगोइस्ट हुन्छ भन्ने चाहिँ हुँदैन होइन। तपाईँले अरू कुराहरू, तपाईँले लाइफमा चाहिँ धेरै कुराहरू सिक्नु भएको हुनसक्छ होइन, डिफ्रेन्ट लर्निङ जर्नीबाट गएको हुनसक्छ तपाईँ होइन। यदि त्यो हो भनेपछि हुन्छ नि तपाईँले त्यति बेला थाहा पाइसक्नु भएको हुन्छ कि यसको थिम चाहिँ के हो भन्दाखेरि चाहिँ लर्निङ प्रोसेस चाहिँ रिसेट गर्नु पऱ्यो होइन। अनि रिसेट गऱ्यो भने चाहिँ तपाईँलाई हुन्छ नि त्यसको बेसबाट पिकमा जानको लागि चाहिँ जुन एफर्ट हाल्नुपर्छ नि त्यो लर्निङ प्रोसेस तपाईँले बुझ्नुभयो भने अनि तपाईँलाई एकदम हम्बल हुने होइन, अनि तपाईँले राइट ऊ चाहिँ डिसिजनहरू लिन सक्नुहुन्छ होला आफ्नो करियरमा होइन। That's all.